विभिन्न व्यक्तित्वहरूको अन्तर्वार्ता लिने क्रममा यतिखेर हामी अर्को एकजना प्रतिभाशाली व्यक्तित्व, अग्रज, साहित्यकार, समाजसेवी ज्ञानशाली पन्त जिज्ञासु सरलाई भेटेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार। स्वागत छ।
यहाँ साहित्यसँग पनि सम्बन्धित मान्छे हुनुहुँदो रहेछ।
हजुर।
गीत साहित्य भनेको अत्यन्तै नजिकको परिपूरक जस्तै हो।
हजुर।
होइन र? तपाईँ यो साहित्यसँग सम्बन्धित रहँदै गर्दा र यहाँ गीत बन्दै गर्दाखेरि कस्तो अनुभूति गर्नुभएको छ?
मैले धेरै तिता मिठा अनुभूतिहरूलाई चाहिँ साहित्यले समेट्दो रहेछ। अनि जति अब राम्रा कुराहरू चाहिँ राम्रै तरिकाले प्रस्तुति हुन्छ, नराम्रा कुराहरू नराम्रै तरिकाले प्रस्तुति हुन्छ। त्यसले समाजलाई विकृतितिर लगिरहेको छ। त्यो विकृतिलाई चाहिँ साहित्यले पनि त्यो विकृति हुनबाट चाहिँ साहित्यको माध्यमबाट रोक्ने चाहिँ प्रयास गर्छ भन्ने कुरो मैले बुझेको छु।
गीत पनि एउटा साहित्य हो नि।
हजुर।
होइन र?
हजुर।
अनि तपाईँ त गजलकार पनि हुनुहुन्छ अरे भन्ने सुनिन्छ।
हजुर।
केही हाम्रो लागि पस्किने केही छ त खुराक, एउटा दुईटा?
अब गजलकार भन्छ मेरो चाहिँ अब हेरेर भन्नुभयो त मैले सबै त भन्न सक्दिनँ। मुक्तक एउटा भनिदिउँ त।
ल, कृपया जाओस्।
हुन्छ। सद्गुणको कदर नभए बासा छोड्नु भन्छन्, सद्गुणको कदर नभए बासा छोड्नु भन्छन्, पीडितजनको उद्धार नभए आशा छोड्नु भन्छन्, पीडितजनको उद्धार नभए आशा छोड्नु भन्छन्। इमान्दारी नैतिकता कदर नभएपछि, इमान्दारता नैतिकता कदर नभएपछि मिठो व्यञ्जन स्वाद भयो भने गाँसो छोड्नु भन्छन्, मिठो स्वाद भए पनि गाँसो छोड्नु भन्छन्।
आहा, धेरै धेरै धन्यवाद। अत्यन्तै मिठो मुक्तक भनिदिनु भयो। यो चिती सम्बन्धी गीत बनेको छ, के भन्न चाहनुहुन्छ?
गीत सम्बन्धी गीतमा मैले पनि केही सम्पादन गरेको हुँ। त राम्रो छ, चितीलाई एउटा पहिचान दिने तरिकाले तयार नभएपछि मिठो व्यञ्जन स्वाद भयो भने गाँसो छोड्नु भन्छन्, मिठो स्वाद भए पनि गाँसो छोड्नु भन्छन्।
आहा, धेरै धेरै धन्यवाद। अत्यन्तै मिठो मुक्तक भनिदिनु भयो। यो चिती सम्बन्धी गीत बनेको छ, के भन्न चाहनुहुन्छ?
गीत सम्बन्धी गीतमा मैले पनि केही सम्पादन गरेको हुँ। त राम्रो छ, चितीलाई एउटा पहिचान दिने तरिकाले तयार भएको छ। त्यसमा उत्कृष्ट गायक गायकीहरूको जो चितीसँग सन्दर्भित थिए, चितीकै बासी थिए, चितीको भौगोलिक बनावट, चितीको भौगोलिक अवस्थाहरूलाई समेटेर त्यहाँ गीतमा सम्बोधन गरिएको छ। त्यो गीत चाहिँ राम्रै उत्कृष्ट छ, तर त्यसमा पनि अझ अपूर्ण भएको मैले महसुस गरेको छु। त्यसले अब विस्तृत गर्नेतिर मेरो पनि एउटा साहित्यले केही उ गरिराखेको छ। त्यसले मेरो भोलिको दिनमा मेरो आफ्नो उसबाट चितीलाई अझ पहिचान दिलाउने तरिकाले मैले पनि तयार गरिराखेको छु। यसलाई भोलिका दिनहरूमा मैले एउटा प्रस्तुत गर्ने चितीको उसमा चाहिँ मैले पनि केही गर्ने एउटा मैले प्रण गर्छु। जुन कुरा मेरा यस समाजका चिती समाजलाई एउटा उत्कृष्ट स्थानमा लैजाने, चितीको पहिचान दिलाउने कुरा मेरा समाजसेवी मेरो पिता प्रतापशाली पन्त हुनुहुन्छ, उहाँका योगदानलाई पनि सम्बोधन हुने गरी जो भोलिका सन्ततिले पनि त्यो यथार्थ बुझ्ने गरी आजैका पिँढीलाई देखि मैले चाहिँ एउटा उ हुने तरिकाले म साहित्य मार्फतबाट म लागेको हुँ र म साहित्यकै मार्फतबाट त्यो यथार्थलाई जसले यो नैतिकता र इमान्दारको रूपबाट यो चितीलाई जे दिएर जानुभयो त्यो कुरा सम्बोधन होस् भनेर चाहिँ म पनि साहित्यमा लागेको हुँ। र मैले साहित्यमा मलाई त्यसो नै भयो। त्यसै मध्येमा मैले एउटा त्यसमा हर कुराहरू मैले यहीँबाट सिकेँ, तितो पनि यहीँबाट सिकेँ, मिठो पनि यहीँबाट सिकेँ। मेरो जन्मथलो यही हो, यही चिती साउद हो मेरो जन्मथलो। यहाँ मैले तितो पनि यहीँबाट थाहा पाएँ, मिठो पनि यहीँबाट थाहा पाएँ। यी कुराहरूलाई प्रस्तुति गर्न मैले यो देशकाल परिस्थितिसँग भन्दा म नजिकबाट मैले त्यो अनुभूति यहाँहरू मैले प्रस्तुत गर्नेबाट अवसर पाएँ।
भनेपछि तपाईँले यो गीतले समेट्न नसकेका कुराहरू हाम्रो इतिहासलाई सबैलाई समेटेर साहित्यको तर्फबाट केही सम्बोधन गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।